हेलो साथीहरू, म चाहिँ आज खाना खाएको welcome छ आजको मेरो ब्लगमा साथीहरूलाई। आज चाहिँ शनिबार साथीहरू, अनि कुरकुरे नै खानु पर्यो अलिअलि। ओहो, धेरै पो भयो क्या हो। हजुर, सन्चै हुनुहुन्छ होला है साथीहरू भन्दै म चाहिँ खाना खान लागेको। आजको मेरो खानामा यो चाहिँ मैले खासमा जिउ भन्ने त्यो दुखेको कि मेरो घाउ छ, छोइला बनाएको है साथीहरू। मैले चाहिँ यो छोइला अझ यसमा छ मेरो गाभा सब्जी अनि यो करेला र आलु अनि यो कुरकुरे है साथीहरू। ल, ढिलो नगरिकन खाएको ल साथीहरू म। यो सबै आमाले बनाउनु भएको, मैले चाहिँ यो छोइला मात्रै बनाएको मैले, किनकि आज भ्याएन नि त, ढिलो भयो, उठ्ने ढिलो भएपछि त्यस्तै हो साथीहरू। अनि अलिअलि सफा गरेको गर्दाखेरि त अनि आमाले पकाइसक्नुभयो। खाएँ है साथीहरू, दामी मिठो बास्ना आएको छ गाभा त। करेला आलु कस्तो मिठो भएको छ। यो चाहिँ मेरो छोइला। दामी मिठो भएको छ साथीहरू। मुखमा घाउ आएर मुखमा नै घाउ आएको छ। अनि यहाँ बिहान पर्दा धुँदाखेरि त्यो माथि त्यो फलामले मजाले काटे नै छ कि। के हो यो? अथा ता ता ता। ए, अथा ता। बाल भन्दै साथीभाइ त्यही उस रहेछ गाभाको। भिडियो भाँचिक भाँचिक भनेर मोबाइलै चेक गर्दै गर्नु पऱ्यो साथीहरू, कतिखेर त्यो अफ हुन्छ थाहै हुँदैन त। खोले खोले गरेँ मेरो हातमा। यो गाभामा चाहिँ थोरै दाल अनि चिप्ली भिन्डी हाल्नुभएको छ है आमाले। कस्तो खुर्सानी दिएको रहेछ।
मन लागेको थियो। यो छोइला नि पिरो भएको, त्यही माथि गाभा कुरकुरे गर्दा त। थोरै खाना थप्छु है साथीहरू म। ल साथीहरू, म चाहिँ थोरै खाना थपेँ है। छोइला फेरि उता रहेछ फेरि। थोरै छोइला नि अब सिङसिङ गर्दै खाँदै। र साथीहरू, म चाहिँ थोरै छोइला नि लिएर आयो। हिजोबाट खानु मन लागिरहेको थियो मलाई। ओहो, यो त यहाँ कुकर त यहाँ आयो नि त, यता सारेको त। गाभा चाहिँ नखाने भयो। खुर्सानी लास्टै पिरो भयो। छोइला मुलेर खाने। अर्को। ल। यो मसौराको चाहिँ म सब्जी बनाउँछु भनेको थिएँ, फेरि अब सब्जी करेलाहरू अनि गाभा छ, त्यही भएर चाहिँ अनि मैले नबनाएको, अनि छोइला बनाएको साथीहरू, नभए मलाई हिजै खानु मन लागिरहेको थियो। अब कति हुन्छ साथीहरू, अब बिचमा मोबाइल अफ भयो भने चाहिँ म यत्तिकै फेरि नखोलिकन खान्छु कि, जतिसम्म हुन्छ हुन्छ। धन्नै मिठो। यस्तो। कोक्रो चाहिँ मैले धेरै खाएँ जस्तो लाग्यो। किनकि छोइलाहरूमा अनि सब्जीहरूमा पनि पिरो छ नि त। ल साथी, आजको भिडियो यति नै। आजको मेरो केही नभएको मुकबाङ कि। अब मुकबाङ गर्दा यति धेरै लिएर बस्नुहुन्छ नि, हामीले चाहिँ नर्मल मुकबाङ, हल्का मुकबाङको दाम दिएको कि साथीहरू हामीले नि। ल, यति नै, आजको भिडियो चाहिँ यहीँसम्म हो। अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि बाई बाई साथीहरू।